अहिले भुइँ मान्छे, माटोको कदर गर्ने मान्छे, राष्ट्रभक्त मान्छेको रूपमा स्थापित भइसकेको हर्क साम्पाङलाई हामीले सहयोग नगऱ्यो भने पाप होइन महापाप लाग्न सक्छ। यो चाहिँ बिच जनताले यो डिसिजन गर्छन्। हेर्नुहोस् तपाईँले, अब बालेन, तपाईँले हेर्नु भने बालेन रोबोट रूपी बालेनलाई अगाडि बढाएर पनि काम छैन, उनी मेयर पनि ठिक छन् अहिलेको लागि। कुलमानलाई अगाडि बढाउन खोज्नु भन्ने मतलब के त भन्दाखेरि एमसिसीको कनेक्सन कतै न कतै त्यहाँ आयो, अनि त्यो जुन कनेक्सनले बालेनलाई मेयरमा जितायो त्यही कनेक्सन मार्फत त्यहाँ तिनीहरूको पोजिटिभ नेगेटिभ फ्युज भएर बत्ती बल्न खोजेको, तर त्यो बत्तीलाई तह लगाउने एउटै व्यक्ति छ, त्यो भनेको हर्क साम्पाङ। यति बुझ्नुहोस्। त्यो रोबोट रूपी बालेनले फेसबुकमा लेखे भएर तराईको मान्छेले भोट दिन्छन्? दिँदैनन्। घाम पानीमा भिजेको मान्छे चाहियो के, महेन्द्रीय प्रवृत्ति बोकेको मान्छे हर्क साम्पाङ चाहियो। त्यहाँनिर तपाईँले हेर्नुभयो भने त दमकमा हिजो जुन आमसभा, हिजो अस्ति आमसभा भएको थियो, त्यहाँको माहौल हेर्नुहोस्, ताप्लेजुङमा भएको हेर्नुहोस्, उता गएर हेर्नुहोस्।
हाम्रो पार्टी श्रम संस्कृति पार्टीको मूल सिद्धान्त हर्कवाद रहनेछ। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्दछ र त्यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तर अभ्यासले मात्र गरिबी, अभाव, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक सिद्धान्त हो हर्कवाद। यही देशको माटो र ढुङ्गामा श्रम रोपेर देशको स्वाधीनता, सम्प्रभुता, समृद्धि, सुख र खुसी सहितको सुनौलो भविष्य फलाउने सूत्र हो हर्कवाद। श्रम संस्कृति पार्टीका एजेन्डाहरू, प्रतिबद्धताहरू या घोषणापत्र अथवा घोषणाहरू। शासकीय स्वरूप सम्बन्धमा बालिक मताधिकारद्वारा प्रत्यक्ष चुनिने कार्यकारी राष्ट्रपति रहनेछ। एक कार्यकाल 5 वर्षको हुनेछ। एकजना व्यक्ति दुईचोटि भन्दा बढी चुनिन पाउने छैन। राष्ट्रपति र उपराष्ट्रपति एकै लिङ्ग र एकै जाति समुदायको नरहने व्यवस्था गरिनेछ। हाम्रो दलको हकमा दलले उम्मेदवारी दिँदाको अवस्थामा यो हो, तर चुन्दाखेरि अब कुन कुन दलको चुनिन्छ त्यताबाट हुन पनि सक्छ, तर हाम्रो अवधारणा यो छ। राष्ट्रपतिले राजनैतिक क्षेत्र बाहिरको विषय विज्ञ या सांसद जसलाई पनि लिएर चाहिँ आफ्नो पाएको सरकार गठन गर्न पाउनेछ। सांसद सरकारमा गए सांसद पद निलम्बन हुने, देशद्रोह, भ्रष्टाचार या अनैतिक कृत्य गरेको पुष्टि भए संसदले महाअभियोग लगाउन सक्ने, राष्ट्रपति नै राष्ट्र र सरकारको दुवैको प्रमुख रहने, संसद र सरकारको पदावधि 5 वर्षको रहने, संसदले सरकारको एजेन्डाहरूमा बहस पैरवी गरी आवश्यक कानुन बनाउने, बनेका कानुनलाई संशोधन गर्ने। यी कुराहरू संक्षिप्तमा मैले राखेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसको व्याख्या विश्लेषण लामो जान सक्छ। सार्वभौम सत्ता र राजकीय सत्ता। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता राज गर्ने शासनको तपाईँको चाहिँ अधिकार जनतामा मताधिकार मार्फत सुनिश्चित गरिएको छ। लोकतान्त्रिक विधिबाट चुनाव गरेर राष्ट्र र सरकार प्रमुख चुन्नु र तपाईँको चाहिँ आवश्यक कानुन बनाउने संसदमा प्रतिनिधि चुन्नु त्यसको उदाहरण हो।
त्यसो भए अहिले हर्क साम्पाङले जुन किसिमको सभा गरिरहेछन् पूर्वमा, उनको छुट्टै किसिमको क्रेज देखिया छ। हर्क साम्पाङले यो आउँदो चुनावमा कति सिट जित्लान्
सिट भनेको त अब म म्याथमेटिक्स भन्न सक्दिनँ, अरूभन्दा बढी सिट ल्याए पुगेन। तपाईँले भनेको त्यो रासोपाभन्दा बढी सिट ल्याउँछन्, तपाईँले भनेको कुलमान घिसिङभन्दा बढी सिट ल्याउँछन्, अब एमालेभन्दा बढी सिट आउँछ
हर्क साम्पाङको?
हर्क साम्पाङको, सबभन्दा बढी सिट ल्याएर होइन। अहिले त्यो नदियो भने अर्को विकल्प छैन, सबै कोही न कोही विदेशी एजेन्टको रूपमा त्यहाँ स्थापित भएको अनि प्रमाणित भइसकेको मान्छेहरू, पैसामा हालिमुहालेको चास्नीमा डुबुल्की मारेको अख्तियारमा मुद्दा परेका मान्छेहरूलाई हामीले नेतृत्व दिनुभन्दा त अहिले भुइँ मान्छे, माटोको कदर गर्ने मान्छे, राष्ट्रभक्त मान्छेको रूपमा स्थापित भइसकेको हर्क साम्पाङलाई हामीले सहयोग नगऱ्यो भने पाप होइन महापाप लाग्न सक्छ। यो चाहिँ बिच जनताले यो डिसिजन गर्छन्। हेर्नुहोस् तपाईँले, त्यही भएर त मासु भात बिना पनि, पेट्रोल बिना पनि मान्छे त्यही भेला भइरहेको देख्नु भएको छ।
होइन, हरेक पार्टीमा चाहिँ मासु भातै हुन्छ अरूभन्दा। जो
तपाईँकै फेसबुकमा हालेर देखेको छु मैले, यसरी पैसा यसरी चाहिँ यति कसैको 3 लिटर, कसैको 5 लिटर, कसैको मासु भातको कुपनसहित छ नि त। त्यसो भएपछि त्यो चाहिँ गर्ने होइन उनले, उनकोमा स्वतःस्फूर्त रहेछ, बरु चन्दा दिएर मान्छे जान्छन्। दुर्गा प्रसाई बरु अलिअलि छ, यताउता हेऱ्यो क्रेज छ, तर अब बालेन तपाईँले हेर्नु भने बालेन रोबोट रूपी बालेनलाई अगाडि बढाएर पनि काम छैन, उनी मेयरमै ठिक छन् अहिलेको लागि। कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने अलिकति यताउता भयो, यहाँ गएर त्यहाँ गएर बिटुल्नु हुँदैन। त्यो सांसद भनेर ठुलो पद हो, मेयरको पद अहिले काठमाडौँको, फेरि तपाईँलाई बताइदिन्छु, सांसदभन्दा काठमाडौँको मेयरको पद बडो ठुलो हो। त्यसैले उनलाई मेयरमै रहनु, पुरा पुरा टाइम गर्नु दिनुहोस्, समय छ, ताते ठाउँ जलिमरी गर्नु भएन। तर कुलमानलाई अगाडि बढाउनु खोज्नु भन्ने मतलब के त भन्दाखेरि एमसिसीको कनेक्सन कतै न कतै त्यहाँ आयो, अनि त्यो जुन कनेक्सनले बालेनलाई मेयरमा जितायो त्यही कनेक्सन मार्फत त्यहाँ तिनीहरूको पोजिटिभ नेगेटिभ फ्युज भएर बत्ती बल्न खोजेको। तर त्यो बत्तीलाई तह लगाउने एउटै व्यक्ति छ, त्यो भनेको हर्क साम्पाङ। यति बुझ्नुहोस्।
त्यसो अघि तपाईँले भन्नुहुन्थ्यो नि रासोपा बाहेक चाहिँ बरु बालेन कुलमान हर्क,
हो, तिनवटा मिल्न सक्नुहुन्छ भने किन तिन
अनि कुलमानमाथि नै त्यस्तो ट्याग लागेछ भने फेरि उनी चाहिँ कसरी मिल्ने त?
हो। कुलमानले मलाई माओवादीले पेल्नु पेल्नु एटिएम बनायो, अब म त्यो हुन्न भनेर उसले कसम खानु पऱ्यो नि त। ढाँटे उसले त ढाँटेको त छैन नि त, उसले त बोल्यो यी त बा के अरे हर्क त के अरे उस्तो तपाईँले हेर्नुभयो भने रवि त ढटुवा भइसक्यो क्या। रविको जस्तो ढाँट्ने काम चाहिँ कहिले पनि बोर चुप्ला।
उसले नि भनेका छन् त मैले ल्याएको होइन, जीबी राईले ल्याएको रहेछ, मेरो जम्मै जिम्मा हुन्छ, कम्पनी ऐन अन्तर्गत मलाई कारवाही गर्छन्, म माथि अनुसन्धान गर्छन्।
अनि तपाईँलाई मात्रै कानुन थाहा छ, तपाईँलाई मात्रै कानुन थाहा छ, उसलाई मात्रै कानुन थाहा छ, न्यायाधीशलाई कानुन थाहा छैन। जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च सबै जग्गाबाट दोषी भइसक्यो। अब कुन चाहिँ अदालत, अब भगवान्को अदालत जानु पऱ्यो? रवि भनेपछि ऊ चाहिँ सूर्यको अदालत जाने, त्यस्तो कुरा गर्छ। अवाहियात कुरा गर्नुभयो भने तपाईँलाई थाहा छ त कानुन, न्यायाधीशभन्दा बढी तपाईँलाई कानुन थाहा छ, त्यसलाई बढी कानुन थाहा छ त रविलाई। अनि त्यसो भएपछि दुई पटक अहिले उनीहरूकै वकिलले बन्द गर्दैछन्, स्थगित गरिरहेछन्। दुई पटक, एकपटक हो, दुई पटक।
अनि एकैचोटि दुई ठाउँमा पेशी चढ्छ त। अनि एउटा मान्छे दुई ठाउँमा भ्याउँछ डाक्टर साहब, एउटा काठ एउटा
ल ल अनि के वकिल एउटा मात्रै छन्, मान्छे 100वटा वकिल बेला हुन्छ। अस्ति तपाईँले हेर्नु त, अस्ति त्यही मनोज मानवको त 50जना वकिल पुगेको थिए, अर्को त झन् रविको पुगेको थियो 50जना वकिल। कस्तो कुरा गर्नुहुन्छ त्यस्तो तपाईँले कुरा गरेर हुन्छ। त्यो वकिल नै लप्सीका खालका छन्, वकिलले नै उसलाई फसाइरहेको छन्। म त वकिल रविको वकिल नै कच्चा भयो भन्दैछु नि म तपाईँलाई पहिलेदेखि भन्छु नि त।
रविले।
दुई पटक बन्द भएकोले कस्तो सेन्स गएछ भने त हार्ने रहेछन्, ठगेको रहेछन्, त्यही भएर दुईपल्ट स्थगित गरिसक्यो भनेको छैन र। अब यो कुरा गरेपछि के भन्नु, रविको कुरा, रवि छुट्नुपर्छ, सांसद उठ्न पाउनुपर्छ, तर उनको हैसियत भनेको सञ्चार मन्त्रीसँग मात्रै है, त्योभन्दा माथि दियो भने उनले दुर्घटना गरिदिन्छ, यो चाहिँ ग्यारेन्टी छ। फेरि
अनि चुनाव अगाडि रवि चाहिँ छुट्छ नि त।
छुट्नुपर्छ भन्ने मेरो मान्यता हो। फेरि छुट्छन् छुट्दैन त्यो कुरा भिन्दै कुरा हो, कानुनले के गर्छ थाहा छैन, म त त्यो पावरमा छैन, म त प्रधानमन्त्री भएको अनेक उ गरेर छुट्याइदिन्थेँ, राष्ट्रपतिबाट के गराइदिन्थेँ छुट्याइदिन्थेँ, तर म त होइन। त्यसै उसले के भने छोड्नुपर्छ, तर छोड्नको लागि त कम्तीमा पेसी भएको बेलामा त जानु पऱ्यो नि त, वकिलहरूले जाँदैनन्। अनि त्यसो भएपछि मैले के भन्नु त्यसमा त? अनि के अरे भिरबाट लड्न आँटेको गोरुलाई के हो, राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भने जस्तो मात्रै हो।
त्यसो भए डाक्टर साहब, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीले पार्टी एकता गरे दिउँसो बेलुका कुलमान घिसिङले बालेन शाहसँगको फोटो सेयर गर्दै देश बनाउने अभियानमा हामी सँगसँगै छौँ भनेर काउन्टर अट्याक जस्तो देखियो, के खाले हो त्यो?
केही होइन, त्यो रोबोट रूपी बालेनले फेसबुकमा लेखे भएर तराईको मान्छेले भोट दिन्छन्? दिँदैनन्। हिमालमा काठमाडौँको केही त्यो छ नि त्यो के अरे युवा युथ, अमेरिकन युथ के भने तिनीहरूले उसको फेसबुकमा लेखेर भोट पनि दिन्छन्, जलाउनु पनि जान्छन् तिनीहरू चाहिँ, जहाँ जलाउनु जान्छन् होइन, हनुमानहरू उनीहरूको त्यो। तर अरूले त उसको फेसबुक मान्दैन नि त, अरूले के गर्छ भने नि त्यो रोबोट रूपी र त्यसलाई कहाँ हुन्छ अब त यहाँ त के भने घाम पानीमा भिजेको मान्छे चाहियो के, महेन्द्रीय प्रवृत्ति बोकेको मान्छे हर्क साम्पाङ चाहियो। त्यहाँनिर तपाईँले हेर्नुभयो भने यसो हेर्नु, तपाईँले कुलमान घिसिङको कुरा हेर्नुभयो, कुलमान घिसिङको बिचमा रमेश खरेलले अख्तियार मुद्दा हालेको छ। रमेश खरेलले त्यतिखेर के भनेको थिए, हामीसँग 25-30 जनाको एउटा ग्रुप छ, त्यो ग्रुपले हामी सुशासनको लागि लड्छौँ, त्यसमध्ये उनीहरूले मलाई पठाएर म आएको, म एक्लै होइन यसमा भनेको थियो नि त्यतिखेर, भनेको थियो नि त। भने एउटा ग्रुपले त सुशासन, मैले तपाईँलाई के भन्थेँ, कुलमान घिसिङ माओवादीको एटिएम भन्थेँ मैले तपाईँलाई,
तर त होइन रहेछ नि त, उनी आफ्नै पार्टी बनाउँदैछन्।
किन होइन रहेछ नि त? अहिले गयो भने पार्टी बनाउनु गयो भने तपाईँलाई एउटा कुरा बताइदिन्छु, कुलमान घिसिङले उज्यालो भने, अहिले कुलमान घिसिङ हुँदा उज्यालो लाइन कटेको छ कि छैन? कटिरहेको छ नि त।
होइन, प्राविधिक कुरा होला, कहिलेकाहीँ गइहाल्छ नि सानोतिनो कुरा त।
अनि त्यतिखेर अब त्यो अनि अर्को मान्छे प्राविधिक कुरा, उसको चाहिँ प्राविधिक कुरा हुँदैन, त्यसो हुँदैन। हेर्नुहोस्, कुलमान घिसिङले आफू विद्युत प्राधिकरणको महाप्रबन्धक हुँदाखेरि उनले माओवादीलाई कति सहयोग, किन माओवादीको त्यो नेताहरू के भन्छन्, हामीले कुलमान घिसिङलाई कुलमान घिसिङ बनाएको भन्छन्, भनेको होइन हिजो अस्ति भर्खर त्यो शर्माजीले भन्दै थियो त। अनि भनेपछि के भने कुलमान घिसिङलाई बरु एउटा कुरा गर्न सक्छन् कुलमान घिसिङले, के भने मलाई माओवादीले मसँग चुस्ता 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 गरेका छन्, त्यसको विद्रोहको लागि पनि तपाईँ मलाई दिनुहोस्, म चाहिँ अगाडि बढ्छु, माओवादीले मलाई चाहिँ मिसयुज गरेकै हो भन्ने उसले फिल चाहिँ गरेको होला नि, भित्रदेखि लिनुहुन्छ भनेदेखि मसँग कुरा भएको छैन, तपाईँ सोध्नुहोस्, माओवादीले मिसयुज गर्दा गर्दा महा मिसयुज गरेर बिचराले त्यही पनि त्यति गर्दा गर्दा खेपेर यहाँसम्म आइसकेको मान्छे हुन्। माओवादीसँग माओवादीले मिसयुज गरेको कुरा उहाँले बदला लिनुहुन्छ भने उहाँ पनि ओके, तर फेरि त्यो माओवादीको मिसयुजलाई ढाकछोप गरेर हिँड्नुहुन्छ भने त अनि के काले काले मिलेर खाउँ भाले, एमसिसी मैले गरेको होइन संसदले गरेको भन्नुहुन्छ, अनि भत्ता चाहिँ आफू खानुहुन्छ। विचार गर्नु न अब त। त्यसो भएपछि तपाईँले के भन्नुभयो त भन्दाखेरि भारतसँग गएर अस्ति गर्नु कति करोडको के कुरा घोटाला भने मैले लेखेको समाचार, तपाईँहरूले लेख्नुभएको समाचार, पत्रकारहरूले। अब भनेपछि के भने उनी पनि टेस्ट भएर केही न केही कहाँ न कहाँ उहाँको गडबड छ क्या, कुनै न कुनै स्विच उहाँको त्यो अफ छ क्या त्यो, तर सबै स्विच बलेको चाहिँ हर्क साम्पाङ हुन्।
होइन, हर्क साम्पाङकोमा म आउँछु। जस्तो रासोपाले पार्टी एकता गरेपछि चाहिँ त्यो फोटो किन रासोपा पार्टी होइन, देशको चौथो राष्ट्रिय शक्ति,
रासोपा भन्ने पार्टी हो, हुल हो। मेयरको सुन्नु, अहिले पोखराको मेयरको घर जलाएको रासोपाको त्यो वडाको अध्यक्ष पक्राउ परिसक्यो त्यहाँ,
त्यसो त केपी ओलीको घर जलाउने नि त काङ्ग्रेसका कार्यकर्ता परेनन्।
पक्रेको थिएन नि त अनिखेर। त्यो तपाईँले काङ्ग्रेस चाहिँ राम्रो भनेको त अनिखेर, तपाईँले रासोपाको मान्छेहरू त रासोपाको केन्द्रीय सदस्यले हामीले पार्टीगत रूपमा निर्णय गरेर पठाएको थियौँ भनेर भनिसकेको त। अनि त्यो चाहिँ के हो त, पार्टीगत रूपमा निर्णय गरेर सिंहदरबार जलाउनु पठाउने मान्छे म हो?
आन्दोलनको लागि, नारा जुलुसको लागि, प्रदर्शनको लागि पठाएको होला।
हुल हुल त्यो हुल भयो, हुल भयो, हुल।
होइन, त्यस्तो भिडमा त कोही पार्टीभित्र भए पनि कोही अराजक हुन्छन्, तिनीहरूलाई कानुन अनुसार कारबाही गर्छ, तर सिङ्गो पार्टीलाई नै त्यसरी।
तपाईँ एउटा कुरा भन्नु, तपाईँ एउटा कुरा भन्नु त, यदि रवि बाहिर ननिक्लेको भए जेलबाट म जाँदै जान्न भने, जसरी राष्ट्रपतिले बरु मलाई मार, जेनजीले मारिदिएको भन, तर म राजीनामा दिन्न भनेको थिएँ नि त, अडिग रह्यो कि त। तिमीले बरु मलाई मार, म मर्न तयार छु, तर म निक्लिन्न जेलबाट भनेर बसिदिरहेको भए अहिले 5000 मान्छे हराउँथे, जेलको मान्छेहरू भागेका 5000।
रवि लामिछानेले ननिकालेको भए त त्यो जेलमा आगो लाग्थ्यो अरे। अस्ति आयोगकै अध्यक्षले भनिसक्नुभयो, त्यहाँको जेलरले भनिसक्नुभयो।
कसले भने, कसले लगाउँछ, कसले आगो लगाउने? आफ्नै सुन, आफ्नै नेता मार्ने गरी कसैले आगो लगाउँछ? नेतालाई निकालेर आगो लगाउँथ्यो होला, नेतालाई निकालेर आगो लगाउँथ्यो नि त।
होइन, अरू निर्दोष त पर्थे नि त।
कसरी तपाईँले कुरा गर्नुहुन्छ? तपाईँले आगो लगाउनु भन्ने मतलब रविले आगो लगायो भने मात्रै आगो लगाउने मान्छे त्यहाँ हुन्थ्यो। रवि
होइन, अरू ठाउँमा रविले आगो लगा भनेर लगाएको हो डाक्टर साहब।
हो त नि, अनिखेर ऊ निक्लेर हेर्नु त गएर दौँ फुर्ती देखाएर सानले त्यो पनि कस्तो कस्तो जिप चाहिएको थियो नि, बाहिर देखिने जिप चाहियो मलाई भनेर अर्डरसहित।
होइन, उसलाई चाहिँ बरु निकालेर उसले चाहिँ भिडलाई नगर्नुहोस् भन्नाले मत्थर बनेको भनेर आयोगकै अध्यक्षले अस्ति स्वयं ऋषि धमलाको अन्तर्वार्तामा भन्नुभएको छैन।
कहिले भन्यो, कहिले भन्यो? अनि त्यो आयोगको अध्यक्षले भन्छ भने त म त्यही मानिदिनु पर्ने। तपाईँ सुन्नु न, त्यो आयोगलाई सोध्नुहोस् न, सुन्नु न, आयोगलाई सोध्नुहोस् त, आयोगलाई सोध्नुहोस् त, आयोगलाई सोध्नुहोस् त, 5000 मान्छे अहिलेसम्म कैदीबन्दी भएका छन्, भेटिएको छैन।
अनि छानबिन आयोगको जिम्मा दिने उहाँलाई नमान्ने सरकारले नियुक्ति गरेको,
त्यसमा धेरै भारतीय क्रिमिनलहरू पनि त्यसभित्र थिए, भारतलाई पनि त्यो आपत्ति छ। अब त्यो 5000 अब ल्याइदिन्छ राष्ट्रपालले खोजेर,
त्यो त सरकारको जिम्मा हो, ल्याउँछ नि
अनि भगाउने सुरुवात गर्ने, ऊ ल्याउँछ नि भनेर हुन्छ त्यसरी। अनि त्यसो भए त
सरकारले। त्यसो भए तपाईँको परिवार जिम्मा लिन आउनु भनेर जेलरले भनेर रवि लामिछानेलाई जिम्मामा पठाउने, परिवारको जिम्मामा हरेक कुरालाई नेगेटिभ नहेरौँ न डाक्टर साहब।
होइन, तपाईँले सुन्नु न, जेलमा जेल
त्यतिखेरको परिस्थितिलाई पनि विचार गर्नु न, त्यो माहौललाई, त्यो 23-24 गतेको घटनाको माहौललाई पनि विचार गर्नु न हजुरले।
होइन, तपाईँ जेलमा जेल जलाउनु भनेर के विजय मिश्र गएको थियो कि रासोपाको कार्यकर्ता गएको थियो? जेएनजी ग्रुपले रविलाई छुटाउनलाई हामीले आन्दोलन गरेको होइन भनिरहेको थियो, थिएन? रविलाई छुटाउनलाई हामीले गरेको होइन भन्दै थियो त। जाने को थियो त भन्दाखेरि त्यही रासोपा। सिंहदरबारभित्र त्यो तोसीमा कार्कीलाई देखिसकेपछि, के अरे उसमा त्यो संसद भवनभित्र तोसीमा कार्कीलाई देखिसकेपछि अब नि हामीले प्रमाण दिनुपर्छ।
अनि त्यहाँ सबै देखिने जति जम्मै जलाउने उद्देश्यले गएको थिए भन्ने हुन्छ।
अनि के भन्न गएको थियो भन्नु त? फेसबुकमा आउँदाखेरि चाहिँ नजलाउँ भन्ने, अनि फेरि बाहिर चाहिँ अब फेसबुकमा आएको छैन भनिदिने, त्यही त हो नि। फेसबुकै आन्दोलन गर्नेहरू भनेको हुल हुज्जत गर्नेहरू हुन्, यिनीहरूबाट सचेत हुनुहोस्।
त्यसो भए रासोपाको यो पार्टी एकता होइन,
त्यसैले मैले भनेको अहिले मेरो तर्क के छ भने बालेन, कुलमान घिसिङ र हर्क साम्पाङ यो तिनवटा मूर्ति एक ठाउँ हुनुपर्छ। त्यसभित्र रविलाई पठायो भने त्यो जुठेल्नु हुन्छ है। त्यो फेरि रविलाई पनि त्यहाँभित्र फोटो हालेदेखि नि म रवि बाहेक फेरि राष्ट्रिय स्वतन्त्र पार्टी ठिक छ। हेर्नुहोस् है, रविलाई त्यो राष्ट्र होइन, त्यो त होइन, रविको ब्रान्डले बनेको होइन क्या।
रविकै ब्रान्डले बनेको पार्टी, रवि बाहेक चाहिँ ठिक छ।
त्यो चाहिँ के भने क्रिस्चियन धर्म मान्नेहरूले हिन्दू धर्म भोट जान्छ भनेर त्यो भोटलाई एमाले, माओवादी, काङ्ग्रेसका भोटहरू तानेर राष्ट्रमा ल्याउनलाई उसले एउटा प्यादा बनाएको हो क्या त्यो मान्छेलाई।
त्यो प्यादा बनाएको मान्छे 24 घन्टा एक महिनाभित्रमा गृहमन्त्री पद चैट हुने मान्छे के को हैसियत छ हौ? कस्तो कुरा गर्नु तपाईँ भन्नुहोस् त। एक महिनाभित्र गृहमन्त्री पद चैट भयो अनि त्यो मान्छे के आधार हो त भन्नु त? अहिले छुट्छ भने तपाईँ ग्यारेन्टी तपाईँ भन्नुहोस्, जसरी भए पनि छुट्याएर भने त्यो त माओवादी प्रवृत्ति भइगयो नि। जसरी भए पनि छुट्याउने भने त के भन्छन्, लुटेर लाने भनेको त बाबुराम भट्टले भने जसरी पनि छुट्याएर, किन उसको त्यही दिमागमा छ, जसरी लुटेर जसरी जे गरेर। अलिक प्रजातान्त्रिक नर्म्स भन्नुहोस् न, हामीले के भन्छ, कानुनले के भन्छ, कानुन दायरामा जानुपर्छ भन्छ नि, उसलाई त्यो प्रजातान्त्रिक मतलब जसरी पनि छुट्याउने, लुटेर भए पनि छुट्याउने, कुटेर भए पनि छुट्याउने, विदेशीको सोर्स लगाएर पनि छुट्याउने, यस्तो कहीँ राजनीति हुन्छ? त्यसैले विदेशी दलालहरू बच्नको लागि तिनवटा मूर्तिहरू, बालेन, हर्क साम्पाङ र कुलमान घिसिङ, यो तिनवटा मिल्यो भने कायापलट हुन्छ। त्यसभित्र तपाईँले जब रविलाई घुसाउनु भयो, त्यो भनेको फेरि सबैभन्दा के अरे हुन्छ नि, काहीँ नभएको जात्रा हाँडी गाउँमा हुनसक्छ। त्यसैले रवि रवि भन्छन् नि, रविको हो, रविले चुनाव लड्न पाउनुपर्छ, तर रवि प्रधानमन्त्रीलाई अब योग्य छैन। रविले चुनाव बाहिर संसदमा भाग लिन पाउनुपर्छ, सञ्चार मन्त्रीसम्म हुन पाउनुपर्छ, तर गृहमन्त्री हुन पनि योग्य छैन। चोर खन्ती जस्तो हेर्नुहोस् त, गृहमन्त्री हुँदाखेरि त्यो एउटा त्यो फ्रान्सको उसलाई दिँदाखेरि ठेक्का यो प्रक्रियामा थियो दिए भनिदियो, तर त्यही त उसले श्रेष्ठले रोक, नारायण श्रेष्ठले रोकिदियो त फेरि उसलाई त प्रक्रिया भनेर भनेन नि त। अनि त्यो थाहा पाएन पैसा खान्छ भनेर, कोर ग्रुप थियो क्या त्यो पैसा खाने ग्रुप। अनि त्यसबाट जुठेल्नुमा त्यो उसले के अरे एक पैसा पनि नछोड्ने खालको स्टाइल गरेछ क्या। त्यो डिएसपीबाट एसपीमा बढुवा गर्दा सबभन्दा सिनियर डिएसपीलाई एसपी बढुवा नगरेको देखेर थाहा पाइसकेको थियो नि। अनि मैले भनेको त्यो नेपालमा डिल हुन्थ्यो अनि अमेरिकामा पैसा जान्थ्यो, उहाँ पैसा लिन्थ्यो, उहाँले यता पठाउँथ्यो भनेर मुकुल ढकालले भनेको सुनिसकेपछि अब पनि तपाईँ पत्याउनुहुन्छ? यो
तर रविलाई पत्याउनु त अझै जमात धेरै छ, आम जनताको आशाको केन्द्र छ।
त्यो त के भन्छ नि, सुन्नु न, यो भित्ता भित्तामा काठमाडौँतिर कति ठाउँमा यसो हेर्नुभयो भने गल्ली गल्लीमा के हुन्छ, ड्रग्स खाने मान्छेहरू लत बसेको हुन्छ उनीहरूलाई, तिनीहरूले त्यही ड्रग्सभित्रै संसार देख्छन्। लत बसेको मान्छेलाई त के भन्नुहुन्छ अब, उसको लत बस्यो, हामीले त्यो लत बसाउनु छैन हेर्नुहोस्। तर त्यही पनि भन्छु, त्यो नै भगवान् भनेर नठान्नुहोस्, सञ्चार मन्त्रीसम्म फेरि उपयुक्त छ है त्यो मान्छे।
अब त झन् प्रधानमन्त्री बन्ने योग्यता भयो, जेल पनि बसे एक वर्ष भन्दैछन् त।
अब त्यस्तैलाई प्रधानमन्त्री बनाउनु भयो भने नि अलिक पैसा त्यो महाकाली सन्धि पास गरेर त केपी ओलीले पास गरेर धेरै पैसा देखेर ढक्क कुजे ढलेको थियो भने जस्तै त्यो पैसाको त्यो सहकारीको पैसा देखेर त्यहाँ नेत्र बलेको जस्तै त्यो विदेशी शक्तिको पैसा धेरै देखेर उसले त यसलाई नेपाललाई सिक्किमीकरण गरिदिनु बेर लाउँदैन। फेरि आखिरीमा त्यही स्वर्णिम वाग्लेले भनेको भनेर मुकुल ढकालले भनेछ, भुटानी मोडलमा जाने गरी हामीले सहयोग गर्नुपर्छ भारतलाई, हामीलाई प्रधानमन्त्री बनाइदिन्छ भन्ने को हो? त्यो स्वर्णिम वाग्ले कसलाई सुनाएको त? त्यही महामन्त्रीलाई सुनाएको मुकुल। त्यही भएर उसले के भन्यो, दसैँ आयो खाउँला पिउँला, कहाँबाट ल्याउँला, चोरी ल्याउँला भन्ने त्यो स्वर्णिम वाग्ले कुरा सुनिसकेपछि त्यसमा चोचोमा मोचो मिलाएको रवि लामिछाने देखेपछि उसले हट्ट पापी छुट्टै बस्ला, मुकुल ढकाल छुट्टै बसेका। अहिले के श्रेष्ठ छुट्टै शिक्षा मन्त्री भइसकेको मान्छे छुट्टै बसिरहेछन्, सुमना श्रेष्ठ, अर्को गोविन्द पौडेल, सबै यिनीहरू किन निक्लिरहेको छ भन्दाखेरि यो भित्रको कोर ग्रुपको कति सहने अति भयो भनेपछि उनीहरू विस्फोट गरे।
सुमन श्रेष्ठ
यति बुझिसक्यो भने अब तपाईँ फेरि रविलाई भगवान् मान्नुहुन्छ भने त अब के भने नेपाल स्वतन्त्र
उनीहरू त रासपाभित्र अवसर लिए, अवसर नपाउने भएपछि बाहिरिए भन्ने आइरहेछ।
सुरेन्द्र केसी, सुन्नु, सुरेन्द्र केसीले भन्नुहुन्थ्यो एकपल्ट राजसभा भनेको एउटा हुल हुज्जत गर्ने मात्र रहेछ। जुन न्यायालयमा गयो त्यही, जुन न्यायालयमा उसलाई लिएर गयो त्यहीँ गएर हुल हुज्जत गर्न थाल्ने, त्यो हुल हुज्जत गर्थ्यो नि तिनीहरूले। अब तर त्यो हुल हुज्जत पार्टीलाई, सिद्धान्त बिनाको पार्टीलाई तपाईँले फेरि त्यसलाई त्यसको बारेमा त अब कुरै नगर्नुहोस् क्या। हो, मैले अहिले फेरि भन्छु, सञ्चार मन्त्रीसम्म योग्य हुन्छन्, किन नेपालमा त्यस्तै त्यस्तै मान्छे मन्त्री सांसद भएको छन्, त्यही भएर उसलाई निकालिदिनुपर्छ, उनी बाहिर भाग्दैनन्, बाहिरै रहेर चुनाव लड्न दिनुपर्छ र उनलाई सञ्चार मन्त्रीसम्म बनाउनु। तर गृहमन्त्री बनाए पनि देश भड्खालामा जान्छ, प्रधानमन्त्री झन् बनाउनु हुँदैन, लेनदुप दोर्जे यही हुन सक्छन्, यो पनि विचार गर्नुहोस्। किन मान्छेको अनुहार गतिविधि यताउता हेरेपछि विषयपछि हामीले डिसिजन गर्नु पर्नेको बस बरु हर्क साम्पाङ ठिक अहिलेको अवस्थामा है। एकदम विचार गर्नु, तपाईँ आफै विचार गर्नु।
त्यसो भए अहिले त्यसो भए वैकल्पिक राजनीतिको चाहिँ केन्द्रबिन्दु रासपा बन्छ भन्ने चर्चा छ, त्यही किसिमको अगाडि बढिरहेछ, त्यो हुन सक्दैन।
फेसबुकमा चर्चा छ, तर दमकमा हिजो जुन आमसभा, हिजो अस्ति आमसभा भएको थियो, त्यहाँको माहौल हेर्नुहोस्, ताप्लेजुङमा भएको हेर्नुहोस्, उता गएर हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस्, रासपा भनेको त फेसबुके आन्दोलन गर्ने, हुल हुज्जत गर्ने एउटा झुन्डको जमात मात्रै हो के। न सिद्धान्त छ। पैसा भनेपछि सहकारी हेर्नुहोस् त, पैसा बरु 1 लाख भयो भने यिनले 1 लाख भए पनि दिन्छु भनेर अहिले सुशीला कार्कीले भन्दैछन्।
उनी खै त त्यसो कुरा आउँछ नि त।
काङ्ग्रेसले महाधिवेशन गर्ने निर्णय गर्यो पुसको 26, 27, 28। काङ्ग्रेसको सङ्कट टर्यो कि सर्यो?
होइन, काङ्ग्रेसको सङ्कट टरेको पनि हो र सरेको भन्दाखेरि तपाईँले मङ्सिरको मसान्तभित्रमा गर्नुपर्छ भन्ने थियो नि त शेखर कोइरालाको होइन। पुसको 27, 28, 29 गते गए होइन। अब पुस महिनामा उनले जुन गर्न खोजे, तर नियमित महाधिवेशन गर्न खोजे नि त। विशेष महाधिवेशन गर्नु परेको भए ए पहिलेको संस्थापन पक्षले केही गरेन भनेर एउटा म्यासेज जान्थ्यो, तर नियमितमा मनाउन तयार भए। शेरबहादुर देउबा फर्केर आउने बित्तिकै हकार पकार पारेर पनि फकाइ फुलाइ गरेर भए पनि एउटा पोइन्टमा ल्याए, पुस मसान्तसम्ममा सकाउने गरे। तर अब यसले के तपाईँले टरेको हो कि भन्ने खालको होइन, समस्या डेट डिसिजन भयो। अब त थाप्लोमा पर्यो दुईटा महामन्त्रीहरूको, तिनीहरूको जिम्मा हो क्या क्रियाशील सदस्यहरूको गर्ने। यहाँ सबभन्दा घाँडो त क्रियाशील सदस्य, 9 लाख क्रियाशील सदस्यमा 3 लाख मात्रै नवीकरण गरेको छ भनेर आइरहेको थियो न्युजहरू। अब कम्तीमा 8 लाख त पुग्ला होला नि गगनले, गनगने मान्छेले। अब गगन त अब फेरि न्यु इन्टरभ्यू दिइहिँडेको फेरि त्यहाँनिर हेर्नुहोस्, उसले कता कता इन्टरभ्यू दिएन। अब त तिमी लाग न त्यो के अरे क्रियाशील सदस्यको देश दौडा गरेर सबै ठाउँ बनाउने कुरोमा लाग्नु पऱ्यो नि त। अनि अब यहाँ फेरि इन्टरभ्यू दिइबस्ने, फेसबुकले बनाइदिन्छ महामन्त्री भनेको के हो, के अरे अध्यक्ष बनाइदिन्छ के हो भनेदेखि अब तर एउटा माहौल के क्रिएट भएको छ भने शेखर कोइरालाले नियमित महाधिवेशन हुनुपर्छ र टाइममै हुनुपर्छ भनेको थिए। मङ्सिरमा नभए पुसमा भयो, एक महिना त यताउता त हुन्छ नै, किनभने जेनजी आन्दोलनले अलिकति खाइदियो मान्छे त 15 एक महिना त बिरामी पऱ्यो नि त, घाइते भए, सभापति घाइते भएपछि एक महिना सर्नु भने त सिम्पल कुरा हो भने डाक्टर
यही पनि काङ्ग्रेसमा दुई चार समय छर्नु सामान्य कुरा हो।
अरू सामान्य कुरा हो। त्यसले गर्दाखेरि शेखर कोइरालाले त्यत्रो मेहनत गरेर भन्दै गरेको कुरा लास्टमा उनी मध्यस्थ बस्यो नि त, विशेष महाधिवेशनमा गएन नि, जहिले पनि नियमित नै हुनुपर्छ तर टाइममै हुनुपर्छ भन्नेमा गए। अब यसले गर्दा के देख्यो भने शेखर कोइरालाको जित भयो।
ए शेखर गगनहरूले जितेको होइन, गगन प्रकाशले जितेको होइन।
हाउडे हाउडे त्यही त, त्यो हाउडेले कहाँ जितेको हो? तिनीहरूले त गगनले जितेको कतिखेर हुन्थ्यो भने 8 लाखमा 8 लाख नै क्रियाशील सदस्य उसले बनाइसकेको भए अनि उसले जितेको हुन्थ्यो क्या। 8 लाखबाट झरेर 3 लाखमा झरेर नि त्यो दुईवटा महामन्त्री के काम भन्नु, 8 लाखबाट झरेर 3 लाखमा आएको नवीकरण गर्ने त्यो महामन्त्री त गफाडी मात्रै हो भने गफा नेपालमा कुरौटेहरूलाई नै इम्पोर्टेन्ट ठान्ने भएकोले उनीहरूले त्यही बाटो त्यही रास्ता अपनाएका दुइटै महामन्त्री गफाडीहरू गफ दिएर यहाँनिर जनतालाई के अरे हाम्रो काङ्ग्रेस कार्यकर्तालाई ठिक लाउनु के अरे मक्ख पार्न सकिन्छ भनेर क्रियाशील सदस्य बढाउनुतिर लागेनन्। क्रियाशील सदस्य 3 लाखै झरेको भए पनि चुप छ भनेर बसे। त्यस्ता गफाडीहरूको अब त कुरोटेको काम छैन। अब त गिरिजाप्रसाद कोइराला जस्तो सङ्गठन गर्न सक्ने, ठाउँ ठाउँ घुम्न सक्ने डाक्टर शेखर कोइरालाको आवश्यकता छ भने मान्छेले बुझिसके त।
ए अब डाक्टर शेखर कोइरालाको आवश्यकता हो काङ्ग्रेसभित्र, शेरबहादुर देउवाको सकियो।
हो हो, सेवा सेवा त होइन, विधानले नै उहाँको 2 पटकभन्दा बढी बन्न पाइँदैन भनिसकेको छ त। अनि सक्यो भन्ने कुरै मिलेन नि। 15 तर गगनले भने गनगनले भने जस्तो होइन। फेरि गगनले के भन्थे, यो अन्तिम भाषण हो उहाँको सभापति भनिसकेले भनेको थिएँ। त्यतिखेर मैले तपाईँलाई भनेको थिएँ अन्तिम होइन केटा सुन भनेर मैले भनेको थिएँ नि त। त्यो 15औं महाधिवेशनको उद्घाटन समारोहमा पार्टी सभापति भइसक्यो उहाँले बोलिसके मात्रै अन्तिम हुन्छ। म सिकाउनु पर्ने केटाकेटी जस्तो हुन त मभन्दा पछि राजनीति गर्न थालेको, हामी राजनीति गर्दा गुच्चा खेल्दै थियो होला ऊ मान्छे होइन, तर केटाकेटी पारा हेर्नुहोस् त अब के कुन मुखले बोल्छ भन्नु त। अब त गुहार्ने कहाँ पर्यो,
अब त हामीले जित्यौँ भन्ने किसिमको उनीहरूको छ त रवैया।
कसरी जित्यो? त्यहाँनिर के लेखेछ माइट हेर्नुहोस् न, त्यो माइटमा कसले गर्ने भनेछ, त्यो पार्टी सभापति अप्सन दिएर कार्यवाहक सभापति दुइटै नाउँ राखिदिएछ।
अर्को पनि आशंका छ, पुस 26, 27, 28 मा महाधिवेशन हुन्छ कि सर्छ भन्ने पनि छ।
होइन, त्यो त दुईवटा महामन्त्रीको हातमा छ
ए अब महामन्त्रीको हातमा गइसक्यो,
होइन, उनीहरूको हातमा छ नि। के भने उनीहरूले कम्तीमा 8 लाख क्रियाशील सदस्य त्योभित्र बनाउनु पऱ्यो नि त।
उनीहरूको मात्रै जिम्मा छ अब।
पुस 14 गतेसम्म म्याच छैन क्रियाशील सदस्य के भने नि त। अब त्योभित्र उनीहरू फिल्डमा मजाले खटेर आफ्नो नवीकरण सबै गराउन सक्यो भने ल हाम्रो काम त सक्यो, अब तपाईँ चुनाव गराउनुहोस् भनेर उसले सक्यो, आफ्नै काम सकेको छैन अहिलेसम्मको रहन्छ। अनि 3 लाख झारेर 3 लाखमा त्यो 3 लाखमा कचाकुचु पारौँ अनि सभापति हुँ भनेर सोचेको हो भने त गलत हो नि त। फेरि झारेर 3 लाख पारौँ, 3 लाख पनि आफ्नो मान्छेहरूलाई लगेर राखौँ अनि अरू चाहिँ कचाकुच गरेर पेल दिएर जाओस् राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्न खोजेको हो भने गगनले त पनि गरेको हुनसक्छ क्या। गगनले के छ भने पहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि प्यारो हो, खालि त्यो रवि मात्रै उसको प्यारो होइन, अरू सबै त्यो प्यारो त्यहाँभित्र देखिहालेछ।
कतै रवि के अरे गगनले काङ्ग्रेसको सक्रिय क्रियाशील सदस्य 8 लाखबाट झारेर 3 लाखमै राखिरहौँ अथवा बढेर 4 लाखसम्म भए पनि होस्, बाँकी 4 लाख चाहिँ त्यो रासोपामा गए हुन्थ्यो भनेर उसले भगवान्लाई धुप आरती गरिरहेको छ कि गगनले, जस्तो पो लागिरहेको छ मलाई त। त्यतातिर पनि मान्छेले हेर्नुहोस् है, किन उसले अल्छी गरेर 3 लाखमै 3 लाखमै बसेर यहाँ चाहिँ गफ दिने, टिभीमा गएर इन्टरभ्यू दिने होइन, त्यो फेसबुकमा लेख्न लगाइरहने, काठमाडौँ भ्यालीमै बसेर उ गरिराख्ने, तर सक्रिय सदस्य क्रियाशील सदस्यहरू चाहिँ सङ्ख्या बढाउनतिर ध्यान नदिने गगनको सबैभन्दा असफल महामन्त्री भयो नि त। विश्वकै सबै पार्टीमा आफ्नै पार्टी सभापतिलाई सबैभन्दा बढी गाली गर्ने महामन्त्री को हो भन्दाखेरि गगन थापा, गिनिज बुकमा लेखिदियो हुन्छ।
त्यसो भए डाक्टर साहब, जस्तो शेरबहादुर देउवाले त महाधिवेशन गरौँ न किन नगर्ने भनेर अगाडिदेखि नै भनिरहेका रहेछन्। उनले पार्टी कार्यवाहक सभापतिलाई महाधिवेशनको तयारी गर्नुहोस्, मिलाउनुहोस् भनेर जिम्मा दिएका रहेछन्। तर उनकै जो नजिक, उनलाई नजिक ठानेर आफ शेरबहादुर देउवालाई देखाएर आफू रजाइ गर्ने त्यहाँभित्रका 6-7 भाइहरू देखिए, उनीहरूले चाहिँ महाधिवेशन गर्न नदिने परिपाटी देखिएको हो कि के हो?
त्यसमा तपाईँले ती 6-7 भाइलाई क्रियाशील सदस्यको जिम्मा लगाएको थियो, क्रियाशील सदस्यको जिम्मा गगन थापालाई लगाएको छ। क्रियाशील सदस्य 3 लाखमा झारेको छ, 50% पनि भएको छैन भनौँ न, 50% पनि क्रियाशील सदस्य नवीकरण गरेको छैन, अनि कसरी महाधिवेशन हुन दिन्छन्? अनि तपाईँ गगन थापाको कमजोर देख्नुहुन्न? तपाईँले हिसाब गर्ने, गफ दिएर हुँदैन क्या मान्छेले। त्यो 7 भाइलाई जिम्मा लगाएको थियो, 7 भाइले त के भन्यो, तिमी महामन्त्री थियौ, खोइ 3 लाख मात्रै क्रियाशील सदस्य बढाउनु पर्दैन, यहाँ गफ दिएर हुन्छ, तातो घाम तापेर मात्रै हुन्छ, जानु पऱ्यो हिमाल पहाड तराई घुम्नु पऱ्यो, धुलो पनि खानु पऱ्यो, हिउँ पनि सहनु पऱ्यो होइन।
अब जाला नि त, अब महाधिवेशन हुने भएपछि।
अनि तपाईँले 4 वर्षसम्म त्यो सक्रिय सदस्यको कुरा गर्दाखेरि नसके मान्छे अब 15 दिनमा सक्छन्, 1 महिनामा सक्छन्, पत्याउनुहुन्छ, ठ्याक्कै 1 महिना पनि छैन, अब 28-29 दिन छ क्रियाशील सदस्य। यत्रो महिना झगडै गरेर बसे, क्रियाशील सदस्य के अरे बढाउने कामै गरेन, त्यसलाई प्रक्रिया अगाडि बढाएनन्। अब अहिले आएर 1 महिना उसले सक्छ भने उसलाई त के छ, जति कम भयो नि त्यति जित्न सजिलो हुन्छ भन्ने उसलाई छ कि मेरो आफ्नो मान्छेलाई हालिहालेँ अब अरूको होस् कि नहोस् भने। गगनको कुरै त्यही हो क्या, मेरो आफ्नोलाई क्रियाशील बनाइहालेँ, अब अरूको होस् कि नहोस्, शेखर कोइरालाको होस् कि नहोस्, पूर्णबहादुर खड्काको होस् कि नहोस्, त्यसमा गएको छन्। तर खबरदार, जति 1 लाख थपेर बोनस दियो भने 8 लाख थियो हेर्नुहोस् मैले 9 लाख बनाएँ भनेर भने पो स्याबास गगन भन्नु पाइयो नि त। अहिले त यी भन्नुपर्ने स्थिति छ। 8 लाखको झारेर 3 लाखमा झारेछ, आफ्नो मान्छेको मात्रै गराएको छ, अर्काको वास्ता गरेको छैन। अनि पार्टी भनेको तिम्रो मात्रै हलिहरूले चल्ने हो, हनुमानहरू राखेको छौ, आफ्नो प्रचार गर्ने, शेखर कोइरालाको पनि विरोध गर्छौ, आफ्नो अभिभावकको विरोध गर्छौ, जसले तिमीलाई भन्यो भने गगनले के भन्छ, जसले तिमीलाई पहिलो महामन्त्रीमा ठाउँ दियो कृष्ण सिटौला, त्यसलाई तिमीले सत्य श्राप गर्छौ, जुन थालमा खायो त्यही थालमा तिमी थुक्छौ, छेद त्यसमा छेद गर्छौ भनेर नि। त्यस पछाडि तिमीलाई कसले दियो? शेखर कोइरालाले। अब शेखर कोइरालालाई पनि होइन मै सभापति हुनुपर्छ भन्छौ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेमा त काहीँ नभएको जातमा हाँडी गाउँ नजिकै उसको घर छ क्यारे जस्तो लाग्छ। गगनको घर कहाँ रहेछ नि होइन, काहीँ नभएको जात्रा गगनको घरमा भने जस्तो भयो।
त्यसो भए अब काङ्ग्रेसको सभापति को हुन्छ? भावी सभापति
शेखर कोइराला देखिरहेको छ तपाईँले।
प्रतिस्पर्धा हुँदैन, उनी एक्लै हुन्
प्रतिस्पर्धा हुन्छन् नि, प्रतिस्पर्धा पूर्णबहादुर खड्का पनि उठ्नुहुन्छ होइन, उहाँ पनि राम्रो क्यान्डिडेट हो, किन सोबर काङ्ग्रेसभित्रको कार्यवाहक सभापति हुँदा कत्रो राम्रो चलाइदियो त, एक महिना भए पनि सबैसँग कुरा ल्याएर गरिदिए, सेफ ल्यान्डिङ भयो।
काङ्ग्रेसभित्र।
त्यस पछाडि डाक्टर शेखर कोइराला भए होइन, त्यस पछाडि कृष्ण सिटौला छन् होइन, तपाईँले हेर्नुभयो भने विमलेन्द्र निधि छन्, प्रकाशमान सिंह छन्, शशाङ्क कोइराला जिउँदैछन् त्यहाँ फेरि हेर्नुहोस् होइन, यी सबै मानिसहरू छन्। तर जित्ने त कसले? शेरबहादुर देउवासँग कम्पिटिसनमा हारेको म हो, गगन हो। गगन त शेरबहादुरको समर्थकहरूले पूर्णबहादुर खड्काले र त्यो बालकृष्ण खाँडले भोट हालिदिएर महामन्त्री त्यो भोट ल्याएको सबैलाई थाहा छ। यसो भएपछि के छ भने गगनको 300-400 भोट चाहिँ आउला जस्तो लाग्छ मलाई कि 300-400 भोट सभापति उठ्यो भने।
सभापतिमा उठ्यो भने
सुरुमा फर्स्टमा अब 4-5 जना उठ्ला नि त, 3 जना त कम्तीमा उठ्ने देखिन्छ, एउटा गगन थापा, एउटा शेखर कोइराला, एउटा पूर्णबहादुर खड्का, तिनवटा त उठ्छन्। त्यसबाहेक अरू पनि उठ्नेवाला चान्स छ त्यहाँनिर, मैले अघि नाउँ भनिसकेँ।
अब त्यो सहमति गरेर के गर्छन् थाहा छैन। त्यति गरिसकेपछि किन त्यसमध्ये फर्स्टमा भोट, किन पहिलो पहिलो पटक नै उनीहरूले 50% कटाउन सक्दैनन्, 3-4 जना उठ्यो भने त। अब त्यसमा फर्स्टमा शेखर कोइराला आउँछ, दोस्रोमा पूर्णबहादुर खड्का आउँछन्, अनि दुईजना बिचमा हुन्छ।
अनि फेरि दुईजना हुन्।
अब गगनको भोट त्यतिखेर कता जान्छ? मैले महामन्त्री तिमीलाई दिएको थिएँ भनेर पूर्णबहादुरले मलाई भोट देऊ भनेर हामी छेत्री छेत्री मिल्नुपर्छ भनिदियो भने फेरि ख्वापै गयो। शेखर कोइराला हेरेको हेरे, हेर्नुहोस् है तपाईँ पनि देखिन्छ भयो। अब होइन, म कहाँ छेत्री छेत्री बाहुन मान्छु, तपाईँले पो त्यसले मलाई छेत्री छेत्री भनेर भोट दिनुभयो महामन्त्रीमा, म चाहिँ अब के अरे ग्रुप हो शेखर कोइराला दिन्छु भनेर गगन थापा लास्टमा गयो भने शेखर कोइराला भनेपछि अहिले क्लियर भयो त? अहिलेसम्म क्लियर छैन। बरु यसै तेस्रोमा बसेर अस्ति संसदीय दलको उसमा नेतामा 25 आएर मैले कति जिस्काएँ, 25 25 भन्ने भन्यो नि त, त्यस्तै तेस्रो अन्तिमबाट फर्स्ट भनेर भनिदिन्छ विजय मिश्रले भनेर बरु भोट नउठाएर शेखर कोइराला सपोर्ट गरिदियो अहिले जित्छन्, त्यही राम्रो हुन्छ। गगनलाई गनगनलाई सम्झाइदिनुहोस् तपाईँहरूले।
त्यसो भए डाक्टर साहब, अहिले अब एमालेको महाधिवेशनको एकदम चर्चा छ। महाधिवेशन प्रतिनिधि छनौटमा ओली पक्ष र पोखरेल पक्षको कुटाकुट जस्तो देखिरहेछ। यो ईश्वर पोखरेल र केपी ओलीको टकराव हो कि केपी ओली र विद्या भण्डारीको टकराव हो यहाँभित्र देखिएको?
यो कसैको टकराव होइन, यो टकराव के हो भनेदेखि नि चाइनिजहरूले पत्याउने कसलाई त भन्दाखेरि विद्यादेवी भण्डारीले पनि पत्याउँछ, हाम्रो केपी ओलीलाई पनि पत्याउँछ, तर ईश्वर पोखरेललाई चाइनिजहरूले पत्याउँदैन। यो विचार गर्नुहोस्, ईश्वर पोखरेललाई बोकेर हिँड्नेको छन् नि उसले आफै त्यो पावर पाउने भएको भए विद्यादेवी भण्डारी उसलाई बोक्ने थिएनन् ईश्वर पोखरेललाई, बुझ्नुभयो?
ए ईश्वर पोखरेललाई?
त्यसो भए ईश्वर पोखरेल आफै ब्रान्ड हुन् क्या। तर सुरुदेखिको जुन बदला छ नि केपी ओलीले गरेको खुरापात, सुरुदेखिको गरेको खुरापातको साउ ब्याजसहित असुल गर्न खोज्दैछन् विद्यादेवी भण्डारीले, साउ ब्याजसहित असुल गर्नु, त्यो बुझ्नुपर्छ। त्यो खुरापातको बारेमा भएर फेरि मलाई मुद्दा लाग्ला के होला, त्यो उसले बोल्दैछन् के अरे हाम्रो उमेश गिरीले बोल्दै हुनुहुन्छ अहिले कता कता देखिहाल्नु तपाईँले, अब त्यो म बोल्दिनँ, उमेश गिरीले बोलेको सबैले हेर्नुहुन्छ होला। त्यो खुरापात जुन छ नि होइन, त्यो खुरापात तपाईँले हेर्नु भने के छ भनेदेखि त्यसबाट बच्नको लागि केपी ओलीलाई त पार्टी अध्यक्ष हुन नदिने भन्ने त्यो पनि एउटा षड्यन्त्र भइरहेको छ। अब त्यो पार्टीको कुरा म भद्र भन्दिनँ, तर के छ भनेदेखि केपी ओलीले विद्यादेवी भण्डारीलाई मिलाएर जान नसक्नु भनेको उनको असफलता हो। र केपी ओलीले बुढेसकालमा अन्तिममा विद्यादेवी भण्डारीलाई छोडेर गएको भए हुन्थ्यो, अहिले पनि चान्स छ। अब भावी प्रधानमन्त्री विद्यादेवी भण्डारी भनेर गयो भने केपी ओली राम्रै हुन्छ। तर केपी ओलीलाई सबै कुरा मलाई नै चाहिने भने उनको संस्कार ठिक रहन्छ क्या, जुन संस्कारमा उनी हुर्के नि, एउटा हुन्छ राजैसी संस्कार र एउटा हुन्छ नि के अरे टिना हिरोको प्रवृत्ति क्या, अनि त्यो डन सनलाई भेला गर्ने अनि यसो फर्केर देऊ है भन्ने क्या, कोही आइलाग्यो भने फर्केर देऊ है भन्ने त डनले भन्ने कुरा हो नि, नेताले भन्ने कुरा हो त्यो होइन। भन्नु न, कहिले पनि बोल्नु हुँदैन नेताको मुखबाट त फर्केर देऊ है कस्तो मजाले भनेको छ नि त्यो, यसरी फर्केर दिने भनेर, त्यो त डनको आशय, डनको भावना आयो। यस्ता नेता हामीलाई चाहिँदैन नि। डनहरूको संरक्षणमा बस्ने नेतालाई, महाडन बन्नेलाई हामीले नेता मानिदिनु पर्ने? बरु हर्क साम्पाङ ठिक छ नि, त्योभन्दा त कति राम्रो कति राम्रो होइन भन्नु त।
अनि त्यो ठिक छ। यता एमाले भित्र त्यसो भए
त्यही एमाले भित्र केही मैले देख्छु सकभर उसलाई सभापति उठ्नै दिँदैनन्, पक्रेर लगेर थुनिदिन्छन्।
केपी ओलीलाई
म चाहिँ प्रधानमन्त्रीबाट लगेर थुनिदिइसक्थेँ, तर अब सुशीला कार्कीले कति छ कति छ मसँग सोध्नु आउनु, म बताइदिन्छु।
के आधारमा थुन्ने? अहिले त के को छानबिन समिति बन्दैछ, छानबिन समितिको प्रतिवेदन बिनाको अन्य क्रममा।
किन छ नि त त्यही छुन्न त्यो म्याद त्यसलाई 6 गतेसम्म म्याद छ, 5-7 दिन 10 दिन उसलाई लेख्न लाग्छ। ठ्याक्क 25-26 गते 27 गते उनीहरूको छ, 25-26 गते उनीहरूलाई बोलाउने, उनी झन्न भन्छन्, अनि हुल लिएर गएर पक्रिने, अनि त्यहाँनिर प्रतिवाद गर्न आउँछन्, अनि हुल हुज्जत गर भनेर ल्याएर थुनिदिने,
ए केपी ओली पक्राउ गर्ने यो हो तरिका।
अनि ल्याएर हुल हुज्जत गर भनेर 23-24 गते थुनिदिएर एक हप्तासम्म राखिदियो भने म्याद थपिदिएर अदालतमा लगेर म्याद थपिदिएर एक हप्ता राखिदियो भने उनको महाधिवेशन सरिहाल्छ नि, सर्दैन त। सजिलो छ उपाय त, केटाकेटी खेल हो क्या त्यो। म चाहिँ प्रधानमन्त्री भए म त गरिदिन्थेँ
तर केपी ओलीलाई नै हराउनु पर्ने कुन आँटले चाहिँ ईश्वर पोखरेल अगाडि बढ्दैछन् त?
होइन। सधैँ के अरे बिरालोको घाँटीमा कसले ऊ लगाउने भन्छ, घन्टी बाँध्ने भने चाहिँ मुसाहरू कम्पिटिसन भएको, उसले ऊ उठ्यो त म बाँध्छु भनेर, ठिकै छ त, उसले आफूलाई बिरालो सम्झिरहेछन्, अब घन्टी बाँध्दैछन्, तपाईँले हेर्नु, मोरङमा उनीहरूकै बढी आयो, काठमाडौँमा पनि उनीहरूकै बढी आयो, अरू यताउता भन्ने मान्छेहरू भरे के हो के हो नि, त्यो त एकदम कम्पिटिसनको भावना छ। त्यही भएर मैले के देख्छु भने टक्कसँगले 24 25 26 26 27 गर्दा नि 25 26 गतेर झ्याप्प पक्रेर लगेर राखिदिने, अनि म्याद थपिदिने 4 दिनको, 3 दिनको म्याद मात्रै थपिदियो हुन्छ।
त्यसो यतापट्टि एमालेको अध्यक्षमा ईश्वर पोखरेलले जिते भने नेपाली कम्युनिस्ट
जित्यो होइन, भोटबाट चाहिँ जित्न सक्दैनन्, कुनै न कुनै
कुनै न कुनै माध्यमबाट उनी एमालेको अध्यक्ष भए भने
जाल हुनुपर्छ होइन। उनलाई होइन, उसलाई एमाले अध्यक्ष बनाउने टेवा गरिरहेको हो। हुन त खोजेको को भनेदेखि नि विद्यादेवी भण्डारी प्रधानमन्त्री हुन खोजेको, यति कुरा बुझ्नुहोस्।
ए ईश्वर पोखरेललाई अध्यक्ष बनाउने पार्टी अध्यक्ष।
पार्टी अध्यक्ष बनाउनै परेन, पार्टी अध्यक्षमा उनी उठेर राम्रोसँग हारे भने पनि, भोट भन्नु कम्पिटिसनमा हारे भने पनि अनि दबाब के हुन्छ भने केपी ओलीलाई त्यहाँ केन्द्रीय सदस्य अरू पनि उठ्ने हुन्छ नि त, उनीलाई दबाब के हुन्छ भनेदेखि अब मैले प्रधानमन्त्री लिनु हुने रहेछ, साँच्चै भित्र चाहिँ मसँग विरोधमा भएको रहेछन् भनेर हत्तपत्त प्रधानमन्त्रीको लागि चाहिँ प्रस्ताव राख्छन्। कसले? त्यही ईश्वर पोखरेलले अथवा उसको ग्रुपहरूले प्रधानमन्त्रीको लागि हामीले उसको अनुहार लगाएर हिँड्यो भने हामी तिमीहरूसँग साथ छौँ अनि हामी फुट्यौँ भनिदियो भने के भन्छ? आउनुहोस्, प्रचण्डजीले भन्न सक्छ, आउनुहोस् विद्यादेवी भण्डारीजी, तपाईँको अनुहारलाई प्रधानमन्त्रीको राखेर हामी अगाडि बढ्छौँ भनिदियो भने के हुन्छ?
प्रचण्ड त भन्दैछन् एमालेमा ओलीदेखि बाहेक अरू सबै हाम्रैमा आउँछन्।
हो होइन, सबै भने तर त्यो विद्यादेवी भण्डारीको अनुहार राखेर हामी भोट माग्छौँ, तपाईँ आउनुहोस् भन्यो भने यसमा ईश्वर पोखरेलले हार्यो भने पनि ईश्वर पोखरेल गुटसरी उतातिर गइदिएर एउटा नयाँ माहौल तयार हुन्छ। अनि केपी ओली त के हुन्छ भने हेरेको हेरे हुन्छ। केपी ओलीलाई अनेक छ क्या तगारो, तर केपी ओली राष्ट्रवादी भएकोले उनको तगारो भएको है। फेरि यो चाहिँ बुझ्नुहोस्, यो चाहिँ हामीले बुझ्नु कि उनी अलिक बढी राष्ट्रवादी अरूभन्दा बढी भए, त्यही भएर उनीमाथि अन्तर्राष्ट्रिय तगारो चाहिँ हो, त्यति नै हो कुरो चाहिँ।